नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि माध्यमिक तह, आधारभूत तहलाई विशेष फोकस गरेर शिक्षालाई केन्द्रबिन्दुमा राखेर फिडब्याक क्लास तपाईँहरू सामु लिएर आएका छौँ। तपाईँहरूले पढाइ सेवामा जोइन भएर माध्यमिक तहको, आधारभूत तहको परीक्षा नहुन्जेलसम्म तपाईँ पढ्न पाउनुहुन्छ। साथीहरू सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् अनि हामी आजको लागि क्लास सुरु गर्छौँ। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। पढाइ सेवामा शिक्षक सेवा आयोग माध्यमिक तहका, आधारभूत तहका अनलाइन कक्षाहरू भइरहेका छन्। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। हाम्रो क्लासहरू ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्ना क्लासहरू आजै तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू, हामी आजको लागि अगाडि बढाउन चाह्यौँ क्लास। सबैले पेजलाई ग्रुपमा सेयर गरिदिनुहोस् त। ल ओके, हामी हरेक दिन बेलुका साँझ 7 देखि 8 बजीसम्म तपाईँहरूसम्म आउने गरेका छौँ। शिक्षक सेवा आयोग माध्यमिक तहको विज्ञापन हुनेवाला साथीहरू र निमावि तहको पनि विज्ञापन लगभग अर्को कमिङ नेक्स्ट विकमा, नेक्स्ट विक नभनौँ नेक्स्ट मन्थमा हुने सम्भावना धेरै छ। साथीहरू सबैले पेजलाई सेयर गरिदिनु होला। हामी आजको लागि क्लास अगाडि बढाउँछौँ। एजुकेसन फिडब्याक क्लास डे 19 शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले हाम्रो क्लासलाई राम्रो लाग्छ, ठिक लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है साथीहरू। र विज्ञ टिमबाट आदरणीय Padamraj sir, Rukesh sir, Suresh sir लगायतको टिमबाट शिक्षक सेवा आयोग विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। ल साथीहरू सबैले पेजलाई सेयर गरिदिनुहोस् त। सबैले सेयर गरिदिनु भयो। ओके, ल आजको लागि पहिलो क्वेसन यस प्रकार छ। नमस्कार, good evening. Good evening Sangita Tamang, Narendra Chaudhary. ल ओके, तपाईँले एडमिसनको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला 9767487115 मा। आजको लागि पहिलो प्रश्न स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गरिदिनुहोस् त। शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन? शिक्षाका राष्ट्रिय कार्यहरू छन्, अन्तर्राष्ट्रिय कार्यहरू छन्, सामाजिक कार्यहरू छन्, व्यक्तिगत कार्यहरू छन्। ती कार्यहरूमध्ये हामीले अहिले कुरा गर्न आँटेको राष्ट्रिय कार्य, राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन? नागरिकको गुणको विकास, नेतृत्व विकास, जनशक्तिको विकास र प्रगतिशील कार्य कुन चाहिँ पर्दैन? सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त, कुन चाहिँ पर्दैन तपाईँहरूले कमेन्ट गर्नुहोला। ल साथीहरूले सबैले कमेन्ट गरिदिनुहोस् त। पहिलो क्वेसन स्क्रिनमा आइसक्यो। शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कुन चाहिँ कार्य पर्दैन? राष्ट्रिय कार्य अन्तर्गत नागरिकको गुणको विकास, नेतृत्व विकास, ओके, त्यस पछाडि जनशक्तिको विकास, प्रगतिशील कार्य। सबैले सेयर गरिदिनु है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला साथीहरू। नागरिक गुणको विकास, ल नेतृत्व विकास, जनशक्तिको विकास, पछाडि प्रगतिशील कार्य। सबैले कमेन्ट गरिदिनुहोस् त। म कमेन्ट हेर्दैछु साथीहरूको। जसिता, रचना, सबिना, भीमबहादुर, सन्जिला महतो, ओके लगायत गुड इभिनिङ, स्वागत छ। 1 को डी लेख्नुभयो धेरैको। चेक गरौँ, हेर्नुहोस् त एन्सर कुन रहेछ। नागरिक गुणको विकास, नेतृत्व विकास, जनशक्तिको विकास, प्रगतिशील कार्य। प्रगतिशील कार्य चाहिँ शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दैन है। हेर्नुहोस् त, शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत प्रगतिशील कार्य पर्दैन। अब हेर्नुहोस् है, शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कस्ता कस्ता कार्यहरू पर्दछन्? राष्ट्रिय कार्यहरू अब हेर्नुहोस् त, अब हामी हेर्छौँ यसका राष्ट्रिय कार्यहरू, शिक्षाका राष्ट्रिय कार्यहरू के के हुन् साथीहरू? तपाईँहरू कमेन्ट गर्नुहोस् त, हेरौँ ल। शिक्षाका राष्ट्रिय कार्यहरू, शिक्षाका राष्ट्रिय कार्यहरू के के होलान् त? शिक्षाका राष्ट्रिय कार्यहरू, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्यहरू हुन्छन्। राष्ट्रिय कार्य भनेको जनशक्तिको विकास यहाँ आइसक्यो, हेर्नुहोस् त, यो आइसक्यो राष्ट्रिय कार्य। नागरिक गुणको विकास आयो, नेतृत्व विकास आयो। त्यस पछाडि अरू कार्यहरू कुन हुन सक्छन् होला? राष्ट्रिय एकता हुन सक्छ, अरू थपै भन्दा ल। राष्ट्रिय एकता यहाँ छैन नि, राष्ट्रिय एकता, ल राष्ट्रिय एकता यो पनि शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। नेतृत्व विकास आइसक्यो। राष्ट्र प्रेम भावना, राष्ट्र प्रेम है, राष्ट्र प्रेम, राष्ट्र प्रेम भावना पनि यसको राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। त्यस पछाडि वातावरण र संस्कृति, वातावरण संस्कृति, संस्कृति सभ्यताको विकास, संस्कृति सभ्यताको विकास पनि शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। ल ओके साथीहरू, हामीले यहाँसम्म हेऱ्यौँ। त्यस पछाडि हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 हेरौँ त के रहेछ साथीहरू। 2 नम्बर प्रश्न यस प्रकार छ। 2 नम्बर प्रश्न आजको लागि, विकासात्मक ढाँचामा सामान्यतया के पाइन्छ? विकासात्मक ढाँचामा सामान्यतया के पाइन्छ? समानता, असमानता, विविधता, आंशिक एकरूपता। समानता, असमानता, विविधता, आंशिक एकरूपता। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। प्रकाश सर, समानता, असमानता, विविधता, आंशिक एकरूपता। प्रश्न आजको लागि। ल केशोदा बोहरा, राजु, गणेशा, प्रतीक्षा जागरी लगायत सबैलाई धन्यवाद। साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोला। मनसेला, आस्क, नरेन्द्र चौधरी, सङ्गीता तामाङ के साथीहरू सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् है। भीमबहादुर, यशोदा, शिक्षक सेवा आयोग विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूलाई शिक्षक बन्ने उत्कट चाहना छ, इच्छा छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। महेश शाह, बिमला, चन्दा, जुनु लगायत। अब हामी यसको एन्सर हेरौँ, समानता हुन्छ कि हुँदैन? राइट, समानता is the best answer है। असमानता, आंशिक, विविधता अरू कुनै पनि पर्दैनन्। विकासात्मक ढाँचा हेर्नु है, तपाईँले यहाँ भन्न खोजेको बालकको वृद्धि र विकास भन्ने हामी कुरा गरिरहेका छौँ। विकासात्मक ढाँचा है, विकासात्मक ढाँचामा चाहिँ सामान्यतया समानता हुन्छ, धेरै कुराहरू मिल्छन्, एकै प्रकारको हुन्छ भन्न खोजेको हो। यो विकासात्मक ढाँचामा समानता बढी हुन्छ है त, समानता चाहिँ प्रचुर मात्रामा पाइन्छ। समानता। विकासका ढाँचाहरू हुन्छन्, ढाँचाहरूमा चाहिँ लम्बीय विधि भन्छ, लम्बीय विधि विकासका ढाँचा अध्ययन गर्ने विधि हुन् साथीहरू यिनीहरू चाहिँ है। लम्बीय विधि, क्षितिजीय, ठिक छ, क्षितिजीय विधि भन्छ है। क्षितिजीय विधि, लम्बीय विधिबाट चाहिँ के गरिन्छ त हेर्नुहोस् त। रेणु, रचना, दिपु लगायत धन्यवाद। तपाईँहरूको एन्सर चाहिँ मिस्टेक भएको छ, तपाईँहरूले यसलाई करेक्सन गर्नुहोला। विकासात्मक ढाँचा समानता हुन्छ। विकास फेरि हेर्नु है के हुन्छ, अब कुरा गरौँ। विकास निरन्तर चलिरहन्छ, हामीले पहिला पनि पढेका थियौँ। विकास निरन्तर चल्छ, निरन्तर चलिरहन्छ है। एक नम्बर लेखेँ मैले, विकास निरन्तर चल्छ। विकासको निश्चित क्रम हुन्छ, हेर्नु है त, निश्चित क्रम चाहिँ हुन्छ, क्रम चाहिँ हुन्छ है साथीहरू, क्रम हुन्छ, विकासको क्रम हुन्छ। विकासमा सहसम्बन्ध हुन्छ, सहसम्बन्ध हुन्छ।
सहसम्बन्ध चाहिँ कायम हुन्छ विकासमा है, सहसम्बन्ध हुन्छ, सहसम्बन्ध कायम हुन्छ। ल ओके, हामी गयौँ आजको लागि क्वेसन नम्बर नेक्स्ट। सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है। नेक्स्ट क्वेसन आयो नम्बर 3, सिकाइ सम्बन्धमा कुन भनाइ सही छैन, कुन कुरा सही छैन, कुन कुरा सही छैन? कमेन्ट गर्नुहोस् त। सिकाइ सम्बन्धमा दिपु, जसिता, सिकाइ सम्बन्धमा प्रगतिशील, सर्वव्यापी, उद्देश्यविहीन प्रक्रिया, सक्रिय प्रक्रिया कुन चाहिँ हो? सिकाइ सम्बन्धमा कुन सही छैन? तिनटा चाहिँ सही छन्, एउटा सही छैन, कुन चाहिँ सही रहेनछ तपाईँहरूले कमेन्ट गर्नुहोस् त। ल जसिता, दिपु, गणेशा, यशोदा, सिकाइ सम्बन्धमा कुन कुरा सही छैन? सिकाइ भनेको हामीले चाहिँ के बुझ्नु पर्यो? मानिसको व्यवहारमा आउने स्थायी परिवर्तन हो भन्ने कुरा बुझ्नु पर्यो। एउटा चाहिँ परिभाषा दिएका थिए, कसले भन्दाखेरि चाहिँ मेल्भिन एच मार्क्स भन्नेले दिएको परिभाषा। विष्ट बसन्ती, दिपु, निलम, रचना सी लेख्नुभयो। सिकाइ सम्बन्धमा कुन भनाइ ठिक छैन? लक्ष्मी, बबिता चौधरी, त्यस पछाडि पार्वती, सुनिता, राजकुमार, मोनालिसा, जसिता, यशोदा बोहरा। ओके, ठिक छ ल साथीहरू, सबैलाई धन्यवाद कमेन्ट गर्नुहुनेहरूलाई। सङ्गीता, विनोदसँग लगायत धन्यवाद। चेक गरौँ, प्रगतिशील परिवर्तन, सर्वव्यापी प्रक्रिया, सक्रिय प्रक्रिया पनि हो, तर के चाहिँ सही होइन भन्दा उद्देश्यविहीन चाहिँ होइन। सिकाइको निश्चित उद्देश्य हुन्छ है त, सिकाइको निश्चित उद्देश्य हुन्छ, निश्चित उद्देश्य हुन्छ, निश्चित उद्देश्य हुन्छ। यो प्रगतिशील परिवर्तन हो। सिकाइ सर्वव्यापी हुन्छ, यो सक्रिय हुन्छ। त्यस पछाडि अरू के हुन्छ होला त? उद्देश्यपूर्ण भइहाले, प्रगतिशील भइहाले। प्रगतिशील, ल हेर्नुहोस्, प्रगतिशील सिकाइ कस्तो हुन्छ? सिकाइ चाहिँ प्रगतिशील हुन्छ, सिकाइ प्रगतिशील हुन्छ। एक नम्बर। सिकाइ जीवन पर्यन्त हुन्छ, जीवन पर्यन्त हुन्छ, ठिक छ, जीवन पर्यन्त हुन्छ। सिकाइ निरन्तर हुन्छ, निरन्तर सिकाइ हुन्छ। हेर्नु है, निरन्तर हुन्छ, यो सिकाइ निरन्तर हुन्छ। यो एउटा बौद्धिक प्रक्रिया पनि हो है, बौद्धिक प्रक्रिया हो, बौद्धिक प्रक्रिया हो। वातावरणसँग सामञ्जस्यता कायम गर्दछ यसले। ल हेर्नुहोस्, यसरी हामीले सिकाइका विशेषताहरू हेऱ्यौँ। नमस्कार कल्पना, सीता रोकाया, माया गुरुङ लगायत धन्यवाद। उद्देश्यविहीन मिल्थ्यो। ल ओके, नेक्स्ट क्वेसन नम्बर 4, प्रतिक्षेप। तपाईँहरूको लागि क्वेसन नयाँ नयाँ हुन सक्छन्, साथीहरू सबैले कमेन्ट गर्नुहोस् है। प्रतिक्षेपबाट क्वेसन आयो। प्रतिक्षेप भने के हो अहिले हामी कुरा गरौँला। प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो? ल साथीहरूले कमेन्ट गर्नुहोस् त, प्रतिक्षेप भने के रहेछ? सामाजिक सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ, अन्तर्दृष्टि सिकाइ। ल साथीहरू सबैले कमेन्ट गरिदिनु होला। प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त भने के हो? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। प्रतिक्षेप 4 को ए बी सी डी लेख्नु होला। यशोदा, आस्क आनन्द, राजकुमार, यशस्वी, सीता रोकाया, ल कल्पना, राजु, दिपु 4 को ग लेख्नुभयो, यशस्वी श्री। साथीहरूले आफै कमेन्ट गर्नुहोस् है, कसले के लेख्छ भन्दा पनि आफैले सोचेर लेख्नु होला है। बिमला, निलम, रिमा कुँवर, पछाडि भीमबहादुर, जसिता, लके लगायत धन्यवाद।
चेक गरौँ। सामाजिक सिकाइ होइन, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त होइन, प्रयत्न र भुल पनि होइन, अन्तर्दृष्टि सिकाइ इनसाइट थ्योरी पनि होइन, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। यो प्रतिक्षेप भने के हो साथीहरू? प्रतिक्षेप पद्धति भनेको तपाईले के बुझ्नु पर्यो भन्दा प्रतिक्रिया, हेर्नु है, प्रतिक्रिया र उत्तेजनाको बीचबाट निस्कने प्रतिक्रिया, प्रतिक्रिया र उत्तेजना। प्रतिक्षेप भनेको प्रतिक्रिया र उत्तेजना है, उत्तेजना बीचबाट सिकाइ हुन्छ भन्ने पद्धति हो यो उत्तेजना प्रतिक्रिया, ठिक छ, स्टिमुलस रेस्पोन्स। अब यहाँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त छ। शास्त्रीय सम्बन्धन सिकाइ नआएर प्रतिक्षेप कार्यपरक सिकाइ सिद्धान्त आएको भए पनि के हुन्थ्यो? ठिक हुन्थ्यो। यसमा दुईटा सिद्धान्त छन्, एउटा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन। तपाईलाई प्रतिक्षेप पद्धति आयो भने तपाईले के बुझ्नु पर्यो भन्दा एउटा शास्त्रीय सम्बन्धन, अर्को कार्यपरक है त, बीएफ स्किनरको कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, यी दुईटा हुन्छन् भन्ने सम्झाउनु होला। यी दुईटा मध्ये अहिले यो भन्दा छैन, यी अरू त बान्डुराको परेन, प्रयत्न र भुल होइन, इनसाइट थ्योरी त परेन है, यसैले यी दुईटा हुन्छन्। यसमा के हुन्छ भन्दाखेरि सी र एस को है, के सीएस भनेको थाहा छ है, सीएस को सीएस होइन, सरी आरएस भन्छ, आरएस, आर भनेको रेस्पोन्स, रेस्पोन्स, स्टिमुलस, स्टिमुलसको चाहिँ प्रतिक्रिया, यी दुईटाको चाहिँ संयोजनबाट सिकाइ हुन्छ, सिकाइ हुन्छ भन्ने सिद्धान्त चाहिँ के हो त भन्दा प्रतिक्षेप पद्धति हो है त। ल ओके साथीहरू, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, नम्बर 5। ल सबै साथीहरूले पेजलाई सेयर गर्नुहोला, साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला है। हामी पढाइ सेवाको आधिकारिक फेसबुक पेजबाट फेसबुकमा लाइभ हेरेका छौँ। तपाईँले हामीले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर लाइभ चाहिँ कमेन्ट गरिदिनु होला साथीहरू। हामी ती कमेन्टहरू मात्रै हेर्न सक्ने, पढ्न सक्ने हुनेछौँ। प्रश्न नम्बर 5 स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गरिदिनुहोस् त। 5 नम्बर, समाज वा राज्यका चाहना देहायका मध्ये कुन उद्देश्यले समेट्छ? समाज वा राज्यका साधारण उद्देश्य, विशिष्ट उद्देश्य, साधारण उद्देश्य, विशिष्ट उद्देश्य, ध्येय, लक्ष्य। ल 4 5 को एबिसिडी माया गुरुङ, सुनिता, सीता अगाडिपट्टि, सीताजी अगाडिपट्टि क्वेसन नम्बर लेख्नु होला। दिव्या सानुबाट अगाडिपट्टि क्वेसन नम्बर सबै साथीहरूले प्रश्न नम्बर लेखिदिनु है। 1 2 3 4 5, हामी 5 नम्बर पुग्यौँ। विष्ट, दिव्या, समरुङ, निलम, दिपु, कल्पना, यशस्वी, बिमला, कल्पना। ल ओके ठिक छ, यति हेरेँ मैले लगायत मोनालिसा लगायतलाई धन्यवाद। यशोदा बोहरा। ओके, यसको एन्सर हेरौँ त। साधारण उद्देश्य, विशिष्ट उद्देश्य, लक्ष्य, ध्येय। हेर्नुहोस् त के रहेछ यसको बेस्ट एन्सर त लक्ष्य रहेछ। लक्ष्य, समाज वा राज्यका चाहना, उद्देश्यका तहहरू पहिला हेरौँ ल। उद्देश्यका तहहरू हुन्छन्, उद्देश्यका तहहरू तपाईँले ए बुझ्नुभयो भने तपाईँले अरू के पनि हेर्नु पर्दैन। उद्देश्यका तीनटा तह है त, उद्देश्यका तीनटा तह। जस्तै हेर्नुहोस् त, तीन तह मध्ये कुन कुन हो भन्नुहोस् त। 1 लक्ष्य, 2 ध्येय, 3 एउटा लक्ष्य, दोस्रो ध्येय, तेस्रो उद्देश्य। उद्देश्य, उद्देश्य, यी उद्देश्यका तहहरू हुन् साथीहरू है त, उद्देश्यका तहहरू हुन्। अब हेर्नु, समाज वा राज्यका चाहनालाई कसले ओगट्छ त, समेट्छ त भन्दा लक्ष्यले। समाज राज्यका चाहना र यो राज्यका चाहनालाई लक्ष्यले समेट्छ। राज्यका चाहना, ल राज्यका चाहनालाई कसले समेट्यो त भन्दा लक्ष्यले समेट्यो। त्यसै गरी ध्येयले के गर्छ? शिक्षाविदका चाहनाहरू, शिक्षाविदका चाहनाहरू, मध्यम स्तरका चाहनाहरू, मध्यम स्तरका चाहनाहरू कसले भन्दा ध्येयले, मध्यमकालीन है त। त्यसै गरी उद्देश्यले के गर्छ त भन्दा व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तनहरू, उद्देश्य व्यक्तिमा हुनुपर्ने व्यवहारहरू, परिवर्तन व्यवहारहरू, ल यो चाहिँ उद्देश्यले समेट्छ। यसरी तपाईले के बुझ्नु पर्यो भन्दा यस्ता क्वेसन बारम्बार आउन सक्छन्। उद्देश्यका तहहरू तपाईले बुझ्नुभयो भने तपाई सजिलैसँग अरू पनि क्वेसनको आन्सर गर्न सक्नुहुन्छ। लक्ष्य भनेपछि फराकिलो हुन्छ साथीहरू है, लक्ष्य फराकिलो हुन्छ, त्योभन्दा मुनिपट्टि ध्येय बस्छ, त्योभन्दा मुनिपट्टि उद्देश्य बस्छ है त। ल अब्जेक्टिभ, मिसन है त, लक्ष्य, गोल भनेको लक्ष्य, गोल भन्छ, मिसन भन्छ, ध्येय, त्यस पछाडि अब्जेक्टिभ। ओके, अब जाउँ नम्बर 6 मा हामी गयौँ। 6 नम्बर साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। क्वेसन नम्बर 6, 6 नम्बर क्वेसन स्क्रिनमा आइसक्यो। अब आयो विषयगत प्रश्नका उत्तरलाई वस्तुनिष्ठ र विश्वसनीय रूपमा अङ्कन गर्नको लागि कुन चाहिन्छ होला? वस्तुनिष्ठ विश्वसनीय रूपमा अङ्कन गर्नको लागि प्रयोग गर्ने सबभन्दा उपयुक्त साधन कुन हो? विशिष्टीकरण तालिका, रुजु सूची, रुबिक्स, घटनावृत्त, अभिलेख। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। अगाडिपट्टि 6 लेख्नुहोस्। शान्ति धमला, महेश जोशी, महेश जोशी, सबैले कमेन्ट गरिदिनुहोस् त। यशोदा बस्नेत, लक्ष्मी छेत्री, विष्ट। नम्बर अगाडिपट्टि तपाईँले ल क्वेसन नम्बर 6 लेखिनु होला है। सीता, सुनिता, गङ्गा, निलम, पछाडि सबैले कमेन्ट गर्नु, म कमेन्ट हेर्दैछु है। लखे, सञ्जिला, जसिता, ललिता, कल्पना, रामेछाप, रामेछाप पछाडि यशोदा, ओके, नरेन्द्र, मोनालिसा गुरुङ, शारदा भण्डारी, कल्पना लगायत सबैलाई धन्यवाद। शान्तिको चाहिँ के आयो? विशिष्टीकरण तालिका आयो। ओके, अब हेर्नुहोस् त के रहेछ यसको आन्सर हेरौँ। विशिष्टीकरण हो, रुजु सूची हो, घटनावृत्त हो, रुबिक्स, रुब्रिक्स, रुबिक्स भन्छ नि, रुबिक्स। ल भन्नुहोस् त रुबिक्स भने के रहेछ? पहिला कुरा गरौँ। विषयगत सब्जेक्टिभ हेर्नु है, सब्जेक्टिभ प्रश्नको उत्तरलाई वस्तुनिष्ठ विश्वसनीय रूपमा अङ्कन गर्नको लागि प्रयोग गरिने सबभन्दा उपयुक्त साधन भनेको रुबिक्स, रुब्रिक्स भन्छ नि। ल भन्नुहोस् रुब्रिक्स के हो त? 6 को ए होइन गीता मिस, 6 को सी हुन्छ, रुब्रिक्स हुन्छ। यसले चाहिँ तपाईँले के बुझ्नुभयो होला भने नि, यो विशिष्टीकरण तालिका भनेको त प्रश्नपत्र बनाउनको लागि होइन र, कुन पाठबाट कति अङ्क आउँछ, कस्ता प्रश्नहरू निर्माण गर्ने, सब्जेक्टिभ, अब्जेक्टिभ, 5 मार्क्सको, 10 मार्क्सको है, छोटो जोडा मिलाउने, खाली ठाउँ भर्ने, कति पाठ्यभार लिएर चाहिँ प्रश्नपत्र बनाउने है, कुन स्ट्यान्डर्ड प्रश्न बनाउने भन्ने कुराको आधार भनेको चाहिँ स्पेसिफिकेसन ग्रिड भयो। परीक्षा साथीहरू, परीक्षा भइसक्यो, मूल्याङ्कन गर्नु पर्यो। पहिला अङ्क दिने काम भनेको अङ्कन हो, अङ्कन गर्नु पर्यो। अङ्कन गर्नको लागि तपाईँ के गर्नुहुन्छ त है, हेर्नु है, अङ्कन भनेको छ नि, अङ्कन कुरा गरेछौँ हामी। अङ्कन गर्नको लागि रुब्रिक्स भने, रुब्रिक्सले चाहिँ सहज गर्छ। रुब्रिक्स भने के हो त भन्दा एउटा मूल्याङ्कनको साधन हो, एउटा मूल्याङ्कनको साधन भनेको रुब्रिक्स मूल्याङ्कनको साधन हो। यसले के गर्छ त? पूर्व निर्धारित मानकको आधारमा हेर्नु है, पूर्व निर्धारित मानक भने स्ट्यान्डर्ड भन्छ नि, मानक स्ट्यान्डर्ड, क्वेसन अगाडि नै रेडी हुन्छ कि स्ट्यान्डर्डको आधारमा अङ्कन गर्छ, अङ्कन गर्ने काम गर्छ। प्रश्नपत्र अगाडि उत्तर भन्छ अझै हैन, उत्तरमाला, उत्तर अगाडि नै तयार भएको हुन्छ, अगाडि नै तयार भएको हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ के भनिँदो रहेछ? रुब्रिक्स भनिँदो रहेछ है त। ल ओके साथीहरू, तपाईँले कुरा बुझ्नु पर्यो। रुब्रिक्स भनेको आजभोलिको लागि एकदमै इम्पोर्टेन्ट छ, जसले गर्दा वस्तुनिष्ठ विश्वसनीय ढङ्गबाट चाहिँ हामी मूल्याङ्कन गर्न सक्छौँ है। यो उपयुक्त साधन भनेको रुब्रिक्स हो। हेर्नुहोस् त, पढाइ सेवामा तपाईँले माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन कक्षाहरू प्राप्त गर्नुहुनेछ। विज्ञ टिमबाट सस्तो शुल्कमा तपाईँलाई सहुलियत शुल्कमा शिक्षक सेवा आयोगका माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप वा कल गर्नुहोला। साथै लोकसेवापट्टि लोकसेवा आयोगका शाखा अधिकृत प्रथम पत्रका अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले स्क्रिनमा दिएको नम्बरमा कल वा वाट्सएप गरेर क्लास आजै सुरक्षित गर्नुहोला। नेक्स्ट क्वेसन सबैले हेर्नुहोस् त। आजको लागि नम्बर 7, साप्ताहिक कार्यतालिकाको फाइदा कुन होइन? साप्ताहिक कार्यतालिका है। ल दीपक कोली, नम्बर 7, साप्ताहिक कार्यतालिकाको फाइदा कुन होइन? हेर्नु है, याद गर्नुहोला, फाइदा हो, फाइदा होइन, सीमा हो, सीमा होइन, यस्तो प्याटर्नबाट क्वेसन आयो भने हामी जोखिन्छौँ, हामी अलमल पर्छौँ है। शिक्षकको कार्यभारको सन्तुलित वितरण गर्छ, सबै शिक्षकलाई जिम्मेवार बनाउँछ, शिक्षक सङ्ख्या र योग्यता अनुसार कार्य विभाजन गर्छ, विद्यालयका समग्र कार्यक्रमलाई व्यवस्थित बनाउँछ। ल साथीहरू सबैले कमेन्ट गरिदिनु होला कुन चाहिँ एन्सर सही हो त। हामी 1 मिनटमा अहिले हेरौँला। ल ओके, एकदम छिटो कमेन्ट गरिदिनुहोस् त। ल कल्पना, एसएसबी, अझै कमेन्ट गर्नु साथी सबैले। समरुख, नरेन्द्र, दिपु, अझै कमेन्ट गर्नुहोस्। नीलम भारद्वाज, सृजना, सन्तोषी, राजकुमार। ल ओके, 7 नम्बर पुग्यौँ हामी है साथीहरू। सबैले 7 नम्बर कमेन्ट गरिदिनुहोस् त। 7 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। ओके, 7 नम्बर प्रश्न हेर्नु है। देवीलाल, सुनिता, शारदा भण्डारी, गीता सिजाली मगर, के दिपु लगायतलाई धन्यवाद। ल ठिक छ, चेक गरौँ एन्सर। हेर्नुहोस् त कुन रहेछ। साप्ताहिक कार्यतालिकामा के रहेछ? शिक्षकको कार्यभार, सबै शिक्षक, समग्र कार्यक्रम, शिक्षक सङ्ख्या र योग्यता। C number is the correct answer. किन भन्ने हामी कुरा गर्छौँ अब। सी नम्बर चाहिँ किन? यो साप्ताहिक कार्यतालिका भनेको के हो त भन्दा एउटा शिक्षकले एक हप्तामा कहाँ कहाँ कुन पढाउनु पर्छ भन्नु चाहिँ साप्ताहिक कार्यतालिका हो। यसलाई अर्को नाम के हो साथीहरू भन्दा डेली अर विकली पनि भन्छ। विकली है त, विकली रुटिन भन्छौँ नि हामी, रुटिन भन्छ, डेली रुटिन। यसको फाइदा कुन हो त? फाइदा हेर्नुहोस् पहिला, शिक्षकको कार्यभार सन्तुलित बनायो नि। प्रत्येक शिक्षकले दिनको 5वटा पिरियड पढाउनु पर्यो, ठिक छ। कहिलेकाहीँ 6 पनि पर्ला, कहिले 7 पनि पर्ला, कहिले 4 पनि पर्ला। यो चाहिँ त्यो विद्यालयमा कतिजना शिक्षक छन्, कति पिरियड छ जम्मा, त्यसलाई मिलाएर सबैलाई समानुपातिक रूपमा चाहिँ क्लासको विभाजन गरिन्छ। सबै शिक्षकहरू जिम्मेवार बनाउँछ। मेरो क्लास यो बेला यो छ, फर्स्ट पिरियडमा यहाँ छ, सेकेन्डमा यहाँ छ, यहाँ छ भनिन्छ नि। त्यस पछाडि शिक्षक सङ्ख्या, योग्यता, कति शिक्षक छन्, क्षमता कति छ उनीहरूको, त्यो अनुसार कार्य विभाजन गरिन्छ। तर यो समग्र कार्यक्रम त यसले गर्ने होइन नि।
समग्र कार्यक्रम व्यवस्थित गर्ने भनेको त शैक्षिक क्यालेन्डरले हो हैन? र वार्षिक कार्यपात्रो भन्छ नि यसलाई, ठिक छ? कसले हो त भन्दा साथीहरू वार्षिक कार्यपात्रोले है त, वार्षिक कार्यपात्रोले व्यवस्थित बनाउँछ। ल त्यो ठिक छ। ल केही छ भने कमेन्ट गर्नु होला है। म कमेन्ट हेर्दैछु, सबैले कमेन्ट गर्नु होला। ल सुनिता, शान्ति, सन्तोषी, दिलबहादुर, ल तपाईँहरूले चाहिँ जसको मिस्टेक भएको थियो करेक्सन गर्नु होला है। आजको लागि नम्बर 8 प्रश्न यस प्रकार छ। ह्युरिस्टिक विधिबाट आयो प्रश्न, हेर्नुहोस् त, ह्युरिस्टिकबाट आयो। देहायका मध्ये कुन विषयको शिक्षणका लागि बढी उपयोगी हुन्छ? ह्युरिस्टिक विधि सबभन्दा बढी के को लागि उपयुक्त हुन्छ? साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। ह्युरिस्टिक विधि विज्ञान, गणित, शारीरिक, भाषा कुन विषयको लागि उपयुक्त हुन्छ? ल सुनिता विष्ट नमस्कार, सन्तोषी गयो, ठिक छ, कहिलेकाहीँ यस्तै हो है, कुनै कुनै जान्छ कुनै कुनै आउँछ। गणित लेख्नुभयो साथीहरू सबैले कमेन्ट गरिदिनु न खै गुटुङटुङ। ल ह्युरिस्टिक विधि भने के हो पहिला तपाईँले बुझ्नु कुरा है। ह्युरिस्टिक थाहा छैन होला तपाईँहरूलाई, थाहा नभएकोहरूलाई मैले भनौँला एकछिन पछाडि। ह्युरिस्टिक विधिको बारेमा हामी कुरा गर्छौँ। ह्युरिस्टिक विधि भने खोज विधि भन्छौँ हामी है। खोज विधिको अर्को नाम ह्युरिस्टिक विधि। ल यसको अर्को नाम खोज विधि पनि भन्छ। खोजी गर्ने, तपाईँ बुझ्नुभयो होला अब त, खोजी गर्ने विधि कहाँ बढी उपयुक्त हुन्छ? ल शान्ति, विमला, अमृता, सुनिता, पछाडि कल्पना रामेछाप, यशस्वी, देवीलाल, 8 को ए भन्नु विज्ञान, गणित, शारीरिक, भाषा विषय कुनको लागि उपयुक्त हुन्छ होला खोजी गर्नको लागि? हेर्नुहोस् त, खोजी विधि, खोजी विधि, खोजी विधि। पुष्पा, भीमबहादुर, जेपी, जसिता शाही, गङ्गानगर कोटी। चेक गरौँ, हेर्नुहोस् त कुन रहेछ? गणित, भाषा, शारीरिक, विज्ञान। विज्ञान विषयको लागि सबभन्दा बेस्ट भनेको चाहिँ खोजी विधि है त। यसको लागि सबभन्दा राम्रो भनेको के हो त भन्नु साथीहरू? खोजी विधि है। खोजी विधि उपयुक्त हुन्छ विज्ञान विषय पढाउनको लागि। खोजी विषय, खोजी भन्छ नि, खोजी विधि उपयुक्त हुन्छ। यो खोजी विधि भनेको कस्तो रहेछ? स्वयं ज्ञान विधि भन्छ नि, स्वयं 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 ज्ञान विधि, आफै खोजी गरेर ज्ञान प्राप्त गरिने विधि विज्ञान हुनुपर्ने, राइट हो। विज्ञानै साथी हो, यसलाई विज्ञान विधि पनि भनिन्छ, विज्ञान हो। यसले सिद्धान्तको अध्ययन गर्छ है, सिद्धान्तको अध्ययन गर्ने, सिद्धान्तको अध्ययन है त, अध्ययन गर्छ, अवलोकन गर्छ, अवलोकन गर्ने है, यी कुराहरू गर्छ। यो विज्ञानमा लागू हुन्छ। अब शारीरिकमा के हुन्छ होला त? शारीरिकमा त खेल विधि हुन्छ होला होइन? शारीरिक विषयमा त खेल विधि हुन्छ नि। भाषा विषयमा के हुन्छ होला? भाषा विषयमा त के हुन्छ? हामी लेक्चर होइन त, लेक्चर विधि, लेक्चर विधि, भाषा विषयमा लेक्चर विधिहरू उपयुक्त हुन्छ होला। ल भन्नुहोस् त अब गणित विषयमा कुन चाहिँ होला त साथीहरू? गणित विषयमा त चाहिँ बुकै पछि फरक, सुनिता रावत बुकै पछि फरक हुन सक्छ। हामी के हेर्छौँ त भन्दा यो एमसिक्यू साथीहरू है, एमसिक्यूमा के हेरिन्छ त भन्दा बेस्ट एमङ the best हेर्छौँ नि होइन, बेस्ट एमङ the best. खोजी भने पछाडि त तपाईँले के बुझ्नु पर्यो? विज्ञानभन्दा बाहेक अरू केही पनि छैन। गणितमा के हुन्छ? प्र्याक्टिकल भन्छौँ नि हामी। यो चाहिँ गणितमा चाहिँ कुन विधि हुन्छ होला साथीहरू? गणितमा त प्र्याक्टिकल हुन्छ नि, प्रयोगात्मक विधि चाहिँ गणितमा उपयुक्त हुन्छ है। ल आजको लागि 9 नम्बर प्रश्न आयो स्क्रिनमा। साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। त्यही त बुक पछि फरक हुन सक्छ, तपाईँले अथेन्टिक बुकहरू लिनु होला। ल अथेन्टिक बुकहरू हेर्नु होला। सुनिता रावत, दिपु, सबै बुकमा सही हुन्छ भन्ने हुँदैन। सीमाहरू, संक्षिप्त उत्तरात्मक परीक्षाको सीमाहरूमा तलका मध्ये कुन पर्दैन? ए अप्सन, विद्यार्थीले गफ लेख्न नपाउनु, थोरै उत्तर लेखे पुग्ने, सबै तहका उद्देश्यहरूको परीक्षण गर्न नसकिनु, व्यवहारिकता र विश्वसनीयता बढी हुनु। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस्। संक्षिप्त उत्तरात्मक परीक्षा प्रश्नहरूको हामी कुरा गरिरहेका छौँ। सीमाहरूभित्र कुन पर्दैन, बेफाइदामा कुन पर्दैन भनेको हेर्नुहोस् है, हामी प्रश्न झुकिन्छौँ नि, झुकिने खालको हुन्छ प्रश्न कि यस्तो आएपछि सीमामा पर्दैन भने हुन्छ, फाइदामा पर्दैन, बेफाइदामा पर्छ, बेफाइदामा पर्दैन भनेपछि हामी झुकिहाल्छौँ है। त्यसैले सबै साथीहरूले कमेन्ट गर्नुहोस् त सही आन्सर कुन हो, तपाईँहरूले पहिला कमेन्ट गर्नुहोला। संक्षिप्त उत्तरात्मक प्रश्नको बारेमा कुरा गरौँ। संक्षिप्त उत्तरात्मक प्रश्न भने कस्ता होला नि त? यशस्वी, पार्वती, कल्पना, लक्ष्मी, फेरि मिक्स कमेन्ट आइसक्यो है। विमला केसी, दिव्या महरा भण्डारी, पछाडि हामी हेरौँ शान्ति धमला, शान्ति धमला, ओके लगायत ल धन्यवाद अमृता, कल्पना। ल चेक गरौँ एन्सर हेर्नुहोस्। विद्यार्थीले गफ लेख्न नपाउनु है, गफ लेख्न नपाउनु, थोरै उत्तर लेखे पुग्ने, व्यवहारिकता र विश्वसनीयता बढी हुनु, सबै तहका उद्देश्यहरूको परीक्षण गर्न नसकिनु है त। यसको चाहिँ सीमामा चाहिँ यो पर्दैन, सीमामा यो पर्दैन, ठिक छ। अब हेर्नुहोस् त संक्षिप्त उत्तरात्मक परीक्षा, संक्षिप्त जस्तै कस्ता होला नि त? संक्षिप्त उत्तरात्मक प्रश्न भने कस्ता होलान्? जस्तै कस्ता कस्ता हेर्नुहोस् त, सामान्य स्मृति, कारण दिने, सामान्य स्मृति भएका, ठिक छ, हेर्नु है, कारण दिने प्रकृतिका प्रश्नहरू, कारण दिने, हेर्नु है, कारण दिने प्रकृतिका। ल गङ्गा, जुनु, बालकुमार केसी लगायत धन्यवाद। त्यो भयो परिभाषा दिने, उदाहरण दिने, परिभाषा, ठिक छ, परिभाषा दिने, परिभाषा दिने, उदाहरण दिने। ल यो भनेको संक्षिप्त उत्तरात्मक प्रश्नहरू भयो, परीक्षा भयो। यसमा के हुन्छ साथीहरू भन्दाखेरि यसमा चाहिँ छोटो उत्तर लेख्ने हो, थोरै समयमा चाहिँ धेरै उत्तर लेख्न सकिन्छ, विद्यार्थीको चाहिँ जाँच गर्न सकियो, स्तरीयता बढाउन मिल्छ है। तपाईँले यसरी बुझ्नु पर्यो। तपाईँले यसका फाइदा, संक्षिप्त उत्तरात्मक प्रश्नका फाइदा बेफाइदा बुझ्नुभयो भने तपाईँले यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ है। ल आजको लागि नम्बर 10 प्रश्न शिक्षाबाट, शिक्षाको पनि अर्थ सङ्कुचित अर्थसँग मिल्ने धारणा कुन होइन? हेर्नु है क्वेसन यस्ता प्याटर्नका आजन आज हो होइन खालका। रामकिशोर, दिपु, गीता खत्री, विद्यालयमा दिइने ज्ञान, सिप र धारणाको एकीकृत रूप होइन नि। फेरि हेर्नु है, होइन भनेको छ नि। जन्मदेखि मृत्यु पर्यन्तसम्म चलिरहने निर्धारित पाठ्यक्रम, समय, पाठ्यक्रम तथा पद्धतिद्वाराबाट प्रदान गरिने शिक्षा, उत्तीर्ण अनुत्तीर्णको प्रमाणपत्र वितरण गरिने। ल शान्ति, सुनिता, मन्जु भण्डारी, पाण्डे, अझै साथीहरूले कमेन्ट गरिदिनुहोस् त, खै खै कमेन्ट। ल हामीलाई 100 भन्दा बढी साथीहरूले फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ। साथीहरूले पेजलाई पनि सेयर गर्दै गर्नुहोला है। गङ्गा, यशस्वी, जसिता शाही, राजकुमार हरिजन, बालकुमार केसी, तपाईँलाई शिक्षक सेवा आयोगको अनलाइन क्लास जोइन हुन मन छ भने भर्ना गर्नको लागि स्क्रिनमा नम्बर हाम्रो चाहिँ सेयर भइरहेको छ, तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला है त। दिव्या, अमृता, टिका ओली, देवीलाल 100% भन्नुभयो, चेक गरौँ साथी। ल देवीलालजी, निलम, दिपु, ल दिपुजी, विद्यालयमा दिइने ज्ञान जन्मदेखि मृत्यु पर्यन्त निर्धारित समय, पाठ्यक्रम, अनुत्तीर्ण उत्तीर्ण, सङ्कुचित अर्थ। हेर्नुहोस् त के रहेछ, शिक्षाको सङ्कुचित अर्थ। यी तिनवटा चाहिँ के हो त भन्दा सङ्कुचित अर्थहरू हुन्। सङ्कुचित अर्थ, साँघुरो सोच, साँघुरो घेरा, विद्यालयमा दिइने औपचारिक शिक्षा भनेको नि सङ्कुचित अर्थभित्र पर्छ है त। विद्यालयमा दिने ज्ञान, सिप, धारणाको एकीकृत रूप भनेकै वास्तवमा के हो त भन्दा शिक्षाको सङ्कुचित रूपभित्र पर्छ। अर्को एउटा निर्धारित समय 10-4 भन्छौँ नर्मल्ली हामी, पाठ्यक्रम छ, पद्धति छ, त्यहाँ चाहिँ कुनै सिस्टम छ, नीति नियम कार्यक्रमभित्र गरिने दिइने शिक्षा। उत्तीर्ण अनुत्तीर्ण हुन्छ, पास र फेलको प्रमाणपत्र कक्षा चढाउनको लागि चाहिँ परीक्षा लिइन्छ। यो चाहिँ भयो सङ्कुचित। अब यो चाहिँ के हो त हेर्नुहोस् त, जन्मेदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहने शिक्षा। र यो चाहिँ कहाँ पर्छ होला तपाईँले कमेन्ट गर्नुहोस् त, कुन धारणा पर्छ होला यो शिक्षाको? ल भन्नुहोस्, कुन धारणा होला शिक्षाको यो, कुन चाहिँ अवधारणा होला शिक्षाको चाहिँ? कसैले कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनुहोस् त एकजनाले, यो कहाँ पर्दो रहेछ हेरौँ, शिक्षाको कुन धारणाभित्र पर्दछ? जन्मेदेखि मृत्यु पर्यन्तसम्म भनेको चाहिँ शिक्षाको खै व्यापक अर्थ भन्छ यसलाई साथीहरू। ल, शिक्षाको व्यापक अर्थ हो यो, व्यापक है त, जन्मेदेखि मृत्यु पर्यन्त भनेको व्यापक अर्थभित्र पर्दछ। कसले वास्तविक भन्नुभयो, वास्तविक भन्दा नि व्यापक अर्थ है त। ल, 11 नम्बर प्रश्न आजको लागि। त्योभन्दा अगाडि हेर्नुहोस् त, हामीसँग आधारभूत तहका, माध्यमिक तहका विशेष बुकहरू छन्, तपाईँहरूको लागि फोकस गरेको बुकहरू छन्। ती बुकहरू लिएर तपाईँले चाहिँ आफ्नो पढाइलाई अगाडि बढाउनुहोला। साथै खरिदार नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँलाई क्लास ठिक छ, राम्रो लाग्छ भने भर्नाको लागि स्क्रिनमा दिएको नम्बरमा 9767487115 मा वाट्सएप वा कल गर्नुहोला है त। ल, नम्बर 11 स्क्रिनमा आयो प्रश्न। वीरबहादुर चौधरी, सुनिता, अन्जु, दीपक ओली, ल कमेन्ट गर्नु साथीहरूले। 11 नम्बर प्रश्न, 11 नम्बर प्रश्न सबैले कमेन्ट गरिदिनुहोस् त। 11 नम्बर प्रश्न शिक्षा मनोविज्ञानबाट आयो। को प्रारम्भ कोबाट भएको मानिन्छ? डेमोक्रेट्स, प्लेटो, अरस्तु, रुसो। ल, एजुकेसन साइकोलोजी, एजुकेसन साइकोलोजी कसबाट सुरु भएको हो? यो एउटा मनोविज्ञानको शाखा हो है, एउटा हाँगा भन्छ। साइकोलोजीको शाखा एउटा ब्रान्च कुन हो त भन्दा एजुकेसन साइकोलोजी हो नि। ल के निलम, राजु। त्यस पछाडि यसलाई के गरियो त भन्दा शिक्षा पनि मनोविज्ञानभित्र पर्छ है भन्न जोड्न थालियो। ल, सुनिताको रुसो आयो, अमृता, शर्मिला, ठिक छ। ल, धेरैले कमेन्ट गर्नुभएको छ। के चेक गरौँ एकछिनमा, हेरौँ यसको सही एन्सर कुन हो साथीहरू, कमेन्ट अझै गर्दै गरौँ त। ल, दिपु, सुनिता, एसएसपी, खडक बहादुर थापा, ल गीता, धन्यवाद सबै कमेन्ट गर्नु साथीहरूलाई। डेमोक्रेट छैन, प्लेटो होइन, अरस्तु होइन, the best answer भनेको रुसो, रुसो है त, रुसोलाई मानिन्छ, रुसोलाई मानिन्छ, ठिक छ, रुसोलाई मानिन्छ, रुसो। शिक्षा मनोविज्ञान भने के हो भन्नु साथीहरू पहिला। ल, शिक्षा मनोविज्ञान, एजुकेसन साइकोलोजी भने के हो? यो एउटा साइकोलोजी, एजुकेसन साइकोलोजी भनेको एउटा के हो यो? साइकोलोजीको ब्रान्च हो। It is a branch of psychology. यसले के गर्छ त भन्दा विद्यार्थीको सिकारुको मनोभावना बुझेर शिक्षण सिकाइ क्रियाकलाप गर्नको लागि सहयोग पुर्याउँछ। सिकारुको मनोभावना के छ, उनीहरूको व्यवहार के छ, के कुरा उनीहरू सिक्न चाहन्छन्, त्यही अनुसारले चाहिँ उसलाई सिकाउनु पर्छ है भन्ने कुरा यसले चाहिँ भन्दछ। हुन त साइकोलोजी आजभोलि हरेक विधामा छ, हरेक एरियामा पनि छ, ठिक छ। ल के त्यसैले चाहिँ साइकोलोजी शिक्षामा पनि प्रयोग भएको छ। सर्वप्रथम प्रयोग गरिने व्यक्ति भनेको के रहेछन् त भन्दा कोबाट प्रारम्भ भएको? रुसोबाट। मनोवैज्ञानिक परीक्षणलाई शिक्षामा जोड दिने व्यक्ति चाहिँ विलियम वुन्ट भन्छ, विलियम वुन्ट है त। शिक्षा क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति चाहिँ विलियम वुन्ट। ल, 12 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। साथै सबैले कमेन्ट गर्नुहोस् र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। सेयर पनि गर्न बिर्सिनु है तपाईँहरूले।
सेयर गर्न नबिर्सिनुहोला। तलका मध्ये सिकाइमा प्रभाव नपार्ने तत्त्व कुन हो? शारीरिक, मनोवैज्ञानिक, वातावरणीय, भौगोलिक। सिकाइमा प्रभाव नपार्ने तत्त्व, नपार्ने चाहिँ भनेको छ, पार्ने होइन, नपार्नेपट्टि जान्छौँ हामी। सिकाइमा प्रभाव नपार्ने तत्त्व। ल सुनिता, मन्जु, शारीरिक, मनोवैज्ञानिक, वातावरणीय, भौगोलिक। मन्जु भण्डारी पाण्डेको डी आयो। लगायत सबै साथीहरू कमेन्ट गर्नुहोस् त अझै। निलम भारद्वाज, जोनु, सुनिता थापा, 12को ए एबिसिडी खोइ, दिव्या, रामकिशोर, सुनिता, देवबहादुर मगर, यशस्वी चौधरी, सुनिता थापा, जसिता शाही, अमृता चन्द ठकुरी, कल्पना रामेछाप, बिमला केसी, मोनालिसा गुरुङ, देवीलाल छेत्री लगायत धन्यवाद। सबैको एन्सर चाहिँ डी लेख्नु भएको छ। चेक गरौँ है। शारीरिक, मनोवैज्ञानिक, वातावरणीय, भौगोलिक। भौगोलिक तत्त्वले सिकाइमा कुनै पनि असर गर्दैन। नपार्ने शब्दको ख्याल गर्नुहोला, नपार्ने हो यो। शारीरिकले असर गरिहाल्छ, मनोवैज्ञानिकले असर गर्छ, वातावरणीयले असर गर्छ। शारीरिक भने पछाडि कुन तहमा कस्ता कुराहरू सिक्ने, बालकले कस्ता कुराहरू के कुरा सिक्ने है, युवा, प्रौढले, वृद्धले, त्यसले गर्दा सिकाइ चाहिँ पक्कै पनि प्रभाव पर्छ। हामी के भन्छौँ नर्मल्ली भन्दाखेरि बालबालिकाले छिटो सिक्न सक्छन्, उमेर बढ्दै गए पछाडि सिकाइको क्षमता कमजोर हुँदै जान्छ। ठिक छ। मनोवैज्ञानिक भनेको के हो? कतिको चाहिँ मनमा के हुन्छ त भन्दाखेरि यो सिक्नै पर्छ, पढ्नै पर्छ भनेर मान्छे पढ्छ, लगाव लिन्छ है, म चाहिँ लोकसेवामा, शिक्षक सेवामा नाम निकाल्छु नै भनेर लागेको हुन्छ नि, ती व्यक्तिको नाम निस्कन्छ नै। त्यो भनेको एक प्रकारको मनोविज्ञानले काम पनि गरेको छ नि, हैन? त्यही व्यक्ति बिहान 7 बजीसम्म सुत्छ, त्यही व्यक्ति बिहान चाहिँ 4 बजेदेखि उठेर पढ्छ। के हो त्यो भन्दा साइकोलोजीले काम गरेको छ नि, है त। ल अर्को आयो इन्भाइरोमेन्टल फ्याक्टर भनेको के हो? ल नाम दिँदा नै पास जस्तो फिलिङ आउँछ है। ओके ठिक छ। ल तपाईँलाई पास भएको फिलिङ आउँछ, नाम लिइरहँला म कल्पनाजी। इन्भाइरोमेन्ट भनेपछि के हुन्छ? वातावरण, तातो चिसो है, ती कुराहरू हुन सक्छन्। इन्भाइरोमेन्ट कस्तो छ त? पानी परेको छ, आनन्दको मौसम छ, मान्छेलाई पढ्न मन लाग्छ नि, होइन र? भौगोलिकले केही पनि हिमाल होस्, पहाड होस्, तराई होस्, कुनै प्रदेश होस्, जहाँ गए पढ्न परिहाल्यो नि। नम्बर 13, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नुपर्दा कसको स्वीकृति लिन आवश्यक हुन्छ? हेर्नु है, विद्यालय बाहिर प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, इकाइ प्रमुख, बी र सी दुवै। कुन ठिक हुन्छ होला तपाईँहरूले कमेन्ट गर्नुहोस् त साथीहरू सबैले। ल गीता खत्री, त्यही त हिमाल पहाड तराईको भन्दैन है। ल प्रधानाध्यापक 13को एबिसिडी, एकदम फास्ट कमेन्ट गरौँ, टाइम सकिन आँटिसक्यो। देवबहादुर, मोहन, मनोज, मन्तोष, मैत्र यादव, बालकुमार केसी, शर्मिला थिङ पाखरिन, सुनिता, निलम भारद्वाज लगायत धन्यवाद। म छिटो गर्न आँटेँ। प्रधानाध्यापक, विवेश, इकाइ प्रमुख, बिरासी दुवै त। विद्यालय बाहिर आफू कार्यरत भन्दा विद्यालय बाहिर कार्य गर्नु पर्यो भने इकाइ प्रमुखको र विद्यालय व्यवस्थापन समिति बी र सी दुवैको चाहिँ स्वीकृति लिनु पर्दछ। विद्यालय बाहिर हो नि, आफ्नो सोही विद्यालयमा होइन, विद्यालयभन्दा बाहिर काम गर्नु पर्यो भने चाहिँ यस्तो व्यवस्था गरेको छ शिक्षा नियमावली 2059ले है। भयो। आजको लागि नम्बर 14 गएँ म, क्वेसन सेकेन्ड लास्ट, स्थानीय सरकार सञ्चालन ऐन। कल्पना, सञ्जिला लगायत धन्यवाद। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षक कर्मचारीको तालिम, क्षमता विकास कसको काम, कर्तव्य र अधिकारभित्र पर्दछ?
एउटा होइन दुइटै हो। जसिता साई, बबिता, वडा समिति, गाउँपालिका, नगरपालिका, विद्यालय व्यवस्थापन समिति, विद्यालय। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षक कर्मचारीको तालिम क्षमता विकास कसले गर्छ त? 14 लेख्नु त एबिसिडी, 14 एबिसिडी है। निलम भारद्वाज, मन्जु भण्डारी, अझै कमेन्ट गर्नुहोला साथीहरूले। सुनिता रावत के भन्नुभएको कुरा बुझेन। दीपक, शर्मिला, सुनिता थापा, देवीलाल छेत्री, दुर्गा, सरी देवबहादुर, दिपु, 14 ख। ल कल्पना 14 बी। चेक गरौँ है त। वडा समितिले गर्न सक्दैन, विवेकले होइन, विद्यालयले होइन। एकदमै सजिलो, यो एकदमै सिम्पल क्वेसन। तपाईँलाई चाहिँ हिन्ट्स दिन्छु एउटा म। हेर्नु है। ओके, स्थानीय सरकार सञ्चालन ऐन भने पछाडि प्राय एन्सर, प्राय एन्सर, प्राय भने मैले है कि गाउँपालिका, नगरपालिका कि वडा समिति मध्ये एक भयो। प्राय प्राय। अब कार्य हेर्नुहोस्, शिक्षकलाई कर्मचारीलाई तालिम क्षमता विकास गराउने काम विवेचकको अधिकार भित्र खासै पर्न आउँदैन, विद्यालयले गर्न सक्दैन, वडा समितिले पनि गर्दैन। भनेपछि कसले गर्ने भयो? अब गाउँपालिका नगरपालिकाले गर्ने भयो। ल आजको लागि अन्तिम प्रश्न। ल कुमारी कल्पना, स्थानीय सरकार सञ्चालन ऐनबाट सकियो। ऐनबाट देखाएको मध्ये सबभन्दा शक्तिशाली, ल आइसिटीबाट है, शक्तिशाली कम्प्युटर कुन हो? Super, mainframe, micro, micro, all of the above. ल पढ्नु भएर चाहिँ एकदमै 22 नम्बर छ भनिदिनु भयो, फ्याट्टै नम्बर भन्नुभयो हजुरले, कन्ट्याक्ट गर्नुभएको दिपु। ल राजु दिव्य, 15को एबिसिडी, सजिलो क्वेसन है। ल हजुरलाई फलो सबैले गर्नु होला। अमृता चन्दलाई, महेश, यशोदा, शर्मिला थिङ, देखाएको मध्ये सबभन्दा शक्तिशाली कम्प्युटर कुन हो? Mahesh Joshi, all of the above, super Tika Oli, Dipu. ल के सुनिता, अब हेरौँ कुन कम्प्युटर कस्ता हुन् त, एकपटक एन्सरमा चेक गरौँ। Mainframe, micro, all of the above होइन, सुपर कम्प्युटर। नामै हेर्नुहोस् न, सुपर कम्प्युटर सबैभन्दा शक्तिशाली, सबैभन्दा शक्तिशाली। यो कहाँ प्रयोग हुन्छ? फरकास्टिङमा। फरकास्टिङमा भने कस्तो? शक्तिशाली, शक्तिशाली कम्प्युटर भनेको यही फरकास्टिङ, भविष्यवाणी, फरकास्टिङ जस्तै मौसमको पूर्वानुमान गर्नको लागि, अन्तरिक्षमा रकेट पठाउनको लागि प्रयोग हुने कम्प्युटर सुपर कम्प्युटर। यो पनि शक्तिशाली नै हो। यसमा एकपटकमा 200 देखि 300 जना सर्भरहरूमा चाहिँ कार्य गर्न सक्छन् व्यक्तिहरूले यो चलाउनको लागि। यसलाई के भनियो? मेन फ्रेम कम्प्युटर भनियो। मेन फ्रेम यो पनि ठुलो कम्प्युटर हो है मेन फ्रेम साथीहरू। यो कहाँ प्रयोग हुन्छ भन्दा जस्तै हाम्रो चाहिँ नेपाल कुरा गर्ने हो भने एसईई को नतिजा प्रकाशन गर्नको लागि मेन फ्रेम कम्प्युटरहरू प्रयोग हुन्छ। त्यसै गरी जनगणनामा पनि प्रयोग हुन्छ मेन फ्रेम। माइक्रो भनेको साना कम्प्युटरहरू जस्तै डेस्कटपहरू एकजनाले प्रयोग गर्ने पिसी भन्छ नि, पिसी भनेको के हो? पर्सनल कम्प्युटरहरू है। ल ओके साथीहरू, आज क्लास तपाईँहरूलाई कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सबैले कमेन्ट गर्नुहोस् त, क्लास कस्तो भयो, यो कतिवटा क्वेसन एन्सर मिल्यो कमेन्ट गर्नुहोला। तपाईँले शिक्षक सेवा आयोग विशेष अनलाइन तयारी कक्षाहरू पाउनुहुनेछ। यो राम्रो विज्ञ टिमबाट, स्पेसलाइज टिमबाट, पदमराज सर, रुकेश सर, सुरेश सर, म आफै छु, मित्र सर हुनुहुन्छ, मनोज सर हुनुहुन्छ, लीलबहादुर सर हुनुहुन्छ, इन्जिनियर कैलाश सर हुनुहुन्छ र आइसिटीमा सन्दीप सरको क्लासहरू हुन्छ। तपाईँले चाहिँ भर्ना गरेर स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर भर्ना गर्न सक्नुहुन्छ। साथीहरू कतिवटा मिलेको तपाईँ लेख्नु भएको छैन, लेख्नु सबै लेखिदिनु न कतिवटा मिल्यो आजको लागि।
तपाईँले मलाई फेसबुकमा भेट्न सक्नुहुन्छ, फेसबुकमा भेट्नुहोला, खोज्नुहोला है, नवराज सापकोटा सर्च गरेर हेर्नुहोला। नवराज सापकोटा सर्च गरेर हेर्नुहोला। त्यसै गरी युट्युबमा धेरैवटा 300-400वटा भिडियो होला सायद, 300-400वटा भिडियोमा धेरै फाइदा हुन्छ। निःशुल्क तपाईँले भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ है। युट्युबमा तपाईँले नवराज सापकोटा सर्च गरेर हेर्नुहोला, ठिक छ। ल, तपाईँलाई शिक्षक सेवा आयोग तयारी कक्षाको लागि ती भिडियोहरू पर्याप्त हुन्छन् है त। साथीहरू, हामी फेरि यसै गरी भोलि भेट्नेछौँ। तपाईँलाई हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने यसै गरी तपाईँले चाहिँ निःशुल्क रूपमा फिडब्याक क्लास पाउनुहुनेछ। तपाईँलाई अझै राम्रोसँग पढ्न मन छ, शिक्षक सेवा आयोगमा नाम निकाल्न मन छ, सामुदायिक विद्यालयको शिक्षक बन्न मन छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर जुममा, वाट्सएपमा हामी चाहिँ क्लास दिनेछौँ, पढ्नेछौँ है। भन्दै साथीहरू सबैलाई आजको लागि ल छुट्टी होला है साथीहरू। ल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको लागि गुड नाइट।